Hi everyone, namaste and welcome back to my new vlog. म Srishti Limbu. I have very bad news. एकदमै धेरै। म चाहिँ होइन अहिले अघि के भन्छ यहाँनिर बकेट बनाउनु पर्यो भनेर यहाँनिर सामानहरू तार गरेर त्यो र मेटेरियल्सहरू एक ठाउँ पारेर चाहिँ म जुरुक्कै उठेको त्यहाँनिरबाट सिजर झिक्नको लागि। मेरो ढाड यस्तो सर्क्यो, ढाड पनि होइन कम्मर क्या, कम्मर यस्तो सर्क्यो यहाँनिर पछाडिपट्टि है। अन्त के भन्छ लाइक अब अस्ति पनि एकचोटि यस्तै भएको थियो। अब अस्ति चाहिँ त्यो धन्दा गरेर त्यो धारामा क्या ऊ त्यहाँबाट देखिन्छ यहाँनिर धारामा बसेर चाहिँ के भन्छ धन्दा गरेर गरेर जुरुक्कै उठ्दाखेरि त्यस्तै ढाड सर्केको थियो, कम्मर सर्केको थियो यहाँनिर पछाडिपट्टि। अनि तर त्यतिखेर चाहिँ यो साइडको यहाँदेखि तल यो साइड सर्केको थियो। अन्त अनि त्यसलाई मैले निको बनाएँ। अन्त आज फेरि अनफर्चुनेटली यस्तो भइदिरहेको क्या, यस्तै झ्याउ लागिरहेछ। अन्त अनि म चाहिँ बेलुकातिर उता तल बारी पनि खन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ नि त। अघि राति पनि पानी परेर अब खन्ने बेला भइरहेछ भनेर खनेको, ढाडै नहुने क्या, अब घोप्टो पर्नै नहुने। यहाँनिर एक दुईचोटि खनी हेरेको हुँदै भएन। अनि ट्राई गरेँ होइन अझै हुन्छ कि भनेर यता यहाँनिर पनि ट्राई गरेको भएन। अनि नभए पछाडि चाहिँ अब म स्याड हुन बाहेक अरू केही गर्नै सक्दिनँ क्या। अहिले तत्काल चाहिँ आज चाहिँ मेरो ढाड सर्केको सेकेन्ड डे हो। हिजो चाहिँ के भन्छ लाइक बेलुकातिर ढाड सर्केको थियो। अनि लाइक अब कस्तो भन्दाखेरि चाहिँ एकदमै धेरै खानाहरू पकाइ खान पनि त्यो नसक्ने कन्डिसन भएर म भात सात पनि नखाइकन सुतेको थिएँ। अनि अब राति सुतेर सुतेर अलिकति अब रेस्ट भएर सायद अलिकति पेन कम भयो होला। बिहान चाहिँ उठेर मैले हल्का भात पकाएर खाएँ। अनि त्यस पछाडि दिउँसो चाहिँ के भन्छ मैले योगा गरेँ क्या, योगा गरेँ हल्का त्यो लोवर ब्याक पेनको योगा गरे पछाडि चाहिँ हल्का जाति भएको जस्तो फिल भयो। अनि त्यस पछाडि चाहिँ ओहो यो योगाले चाहिँ यसरी हाँस्दाखेरि पेन भइरहेछ क्या। अनि यो योगाले जाति हुने रहेछ भनेर सुरुमा चाहिँ मैले लोवर ब्याक पेन हुँदाखेरिको योगा आसनहरू मात्रै मैले गरेँ होइन। अनि भरे चाहिँ त्यो जाति हुँदै गएको फिल भएपछि चाहिँ अब चाहिँ म सूर्य नमस्कार पनि गर्छु, अनि त्यस पछाडि म आजै जाति हुन्छु भनेर लागेको त फेरि बल्झी गयो क्या। बल्झ्यो होइन। अनि त्यस पछाडि अनि अहिले चाहिँ मसँग त्यो फ्रस्ट्रेसन बक्स छ क्या, के के भन्छ त्यो औषधिहरू भएको बक्स छ। अनि त्यो चाहिँ त्यहाँबाट पेन किलर झिकेर खानु पऱ्यो भनेर खोजेको मैले, तर त्यो फ्रस्ट्रेसन बक्स पनि मैले कहाँ राखिराखेँ। यो हिजो अस्ति भर्खरै यो बेड मैले अब यहाँनिर थियो नि त त्यो बेड, अनि त्यहाँबाट मैले यहाँनिर सारेको होइन। अनि यो किचन चाहिँ यहाँनिर थियो, त्यो किचनको दागहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ मैले यहाँ मासतिर सारेँ। अनि यसरी मैले यो चेन्ज गर्दाखेरि कहाँ राखिराखेँ क्या अब। अनि त्यस्तो मजाले खोज्न सकिने कन्डिसन पनि छैन, यो घोप्टै पर्दैन यो ढाड होइन। अब त्यो ट्राई गरौँ भनेर घोप्टो पऱ्यो भने बल्झिहाल्छ। अहिले पनि एकदमै धेरै पेन भइरहेछ। अनि मलाई चाहिँ अब यो अहिले चाहिँ कति बज्यो भन्दाखेरि 6:30 बज्यो नि त। अनि अब चाहिँ म सायद अब सुत्छु भनेर चाहिँ फेरि त्यो भात पनि नपकाइ नखाएको क्या। अघि बिहानकै भात अलिकति उब्रेको थियो, त्यो मैले खाएँ। अनि खाएर चाहिँ अब यहाँनिर खाए पछाडि चाहिँ अब मैले यत्तिकै योहरू भाँडाहरू पनि छोडेको छु। अनि अब रातभरि रेस्ट गर्छु होइन। अनि त्यस पछाडि भोलि बिहानै बिउजेर हल्का म योगासन फेरि गर्छु लोवर ब्याक पेनको, अनि जाति हुन्छ मलाई। तर यस्तो साह्रो पर्दो रहेछ। म चाहिँ होइन अब सुतिसकेको मान्छे होइन, अब लाइट पनि अफ नगरिकन सुतेछु। अनि त्यस पछाडि अब ब्याक पेन चाहिँ कस्तो भयो भन्दाखेरि हिजो जब सड्किँदाखेरि यो मेरो त्यो नसा चाहिँ सड्केको मात्रै हो, त्यो चाहिँ मलाई थाहा भयो। किनभने योभन्दा अगाडि हाम्रो सुसन भाइको यो नसा सम्बन्धी समस्या भए पछाडि ऊ धेरै हस्पिटलाइज भयो नि त। अनि थेरापी, हस्पिटलाइजिङ उसले सबै गरिसक्यो र उपचार गरिरहेछ, ऊ उपचारकै प्रोसेसमा छ। अनि मैले उसलाई अघि फोन गरेर मैले बुझेको अब मेरो चाहिँ सड्केको मात्रै रहेछ। यदि नसा च्यापिएको हो भने चाहिँ हातको नसा अथवा चाहिँ खुट्टाको नसामा पनि पेन हुन्छ अरे। मेरो चाहिँ त्यस्तो भएको छैन, सड्केकोमा भनेको ढाड मात्रै दुखिरहेछ भनेको, त्यसो भए त्यो सड्केको मात्रै हो दिदी, निको हुन्छ भनेर भन्दै थियो नि त। अनि तर कस्तो भयो भन्दाखेरि हिजोभन्दा आज बल्झेर आज झन् साह्रो दुख्यो क्या। अनि सुतिहालेको होइन। मलाई चाहिँ यो मेरो आफै उटपट्याङ हरकतहरू देखेर हाँस उठेको कि। अनि दुख के भन्छ, सड्किन चाहिँ के गर्दा सड्क्यो मैले हिजै भनिहालेँ। यहाँदेखि बकेटको सामानहरू यी मैले यत्तिकै छोडिरहेको छु, यो लाइक हरियो कालोहरू मिक्सिङहरू भएको देख्नु हुँदैछ होइन। त्यहाँदेखि सामान यहाँनिर अलिअलि पनि त्यत्तिकै छ। अनि त्यो फिनिसिङ गर्नु पऱ्यो भनेर चाहिँ एक ठाउँ पारेर जुरुक्कै उठ्दाखेरि भए हो। तर म चाहिँ आज झन् साह्रै दुखेको बेलामा चाहिँ यहाँनिर छिछिमिराहरूले यस्तो तनाव दिएको छ कि कसम। यहाँनिर भेन्टिलेटर कि भेन्टिलेसन के भन्छ, भेन्टिलेसनदेखि आउँदो रहेछ क्या। अब यहाँ आएर चाहिँ अब गएर मैले बत्ती मार्नुपर्ने हुन्छ क्या। अनि फेरि म फोन पनि चलाउनु पाउँदिनँ। र मैले गरेको योगासनहरू चाहिँ यस्तो थियो। सुरुमा चाहिँ यसरी ले डाउन हुने, अनि त्यस पछाडि दुई पटक गहिरो लामो सास भित्र बाहिर गर्ने, अनि त्यस पछाडि बिस्तारै यसरी खुट्टाहरू खुम्चाउने होइन। अनि त्यस पछाडि चाहिँ एकदमै स्लोली अनि ग्रेजुअल्ली सास भित्र लिँदै यसरी यो पोजिसनमा जाने, अनि माथि एकचोटि एकछिन होल्ड गरेर बिस्तारै फेरि डाउन हुने, सासलाई बाहिर फाल्दै। अनि यो चाहिँ एकदमै ग्रेजुअली एकदमै स्लोली हुनुपर्छ, एकदम सजग भएर। अनि अब यही क्रम चाहिँ मैले 4-5 चोटि 6-7 चोटि 6-7 चोटि गर्दाखेरि हुन्छ। तर मैले यो भिडियो चाहिँ छोटो मात्रै राखेको छु, भिडियो एकदमै धेरै लामो हुने भएपछि। एन्ड then अर्को चाहिँ कस्तो छ भन्दाखेरि अब यति गरेपछि चाहिँ हामी रेस्ट गर्छौँ होइन, 6-7 चोटि गरेपछि। अनि अर्को पोजिसन चाहिँ मैले गरेको थिएँ, यो चाहिँ बिस्तारै घुँडाहरूलाई चाहिँ वरिपरि घुमाउने होइन, राइट साइडपट्टिबाट र लेफ्ट साइडपट्टिबाट। यो पनि 5-6 चोटि हामीले गर्न सकिन्छ। तर चाहिँ भिडियोमा यसरी नै मैले छोटो मात्रै राखेको छु यहाँनिर भ्लगमा चाहिँ। तर तपाईँहरू पनि कोही लोवर ब्याक पेनबाट सफरिङ भइराख्नु भएको छ भने यो मेरो भ्लगलाई हेरेर नै, यो भ्लग हेरेर नै चाहिँ तपाईँहरू घरमा चाहिँ ट्राई नगर्नु होला, किनभने यो चाहिँ त्यसको रिस्क म लिन सक्दिनँ। अनि त्यस पछाडि यो अब अहिले म घोप्टो परिराखेको छु। अनि अब यो एउटा स्टेप थियो, त्यो पनि मैले युट्युबमा हेरेर गरेको। यो सबै स्टेप्सहरू गर्न त गर्छु म, तर पनि अब लोवर ब्याक पेनकै बेला चाहिँ कुन कुन गर्ने भनेर मैले एकपटक सर्च पनि गरेको थिएँ, रिसर्च पनि गरेको थिएँ। सो अनि यो एउटा स्टेप भयो होइन। अनि त्यस पछाडि अर्को स्टेप चाहिँ यो अब घुँडादेखि एक हात पर लगेर एक पन्जा अगाडि सारेर बिस्तारै सास भित्र लिँदाखेरि चाहिँ टाउकोलाई माथि लाने स्लोली अनि ग्रेजुअली, अनि त्यो बेला चाहिँ ढाड तल खुम्चिन्छ। अनि त्यस पछाडि बिस्तारै सास भित्र लिँदाखेरि टाउको तलपट्टि झुक्छ अनि ढाड माथि निकाल्छौँ हामी यही पोजिसनमा। यो पनि 6-7 चोटि गरेर चाहिँ बिस्तारै गरेर चाहिँ हामी रेस्ट गर्छौँ। यो मैले अलिकति लामो देखाएको छु, तर काटेर मैले छोटो नै राखेको छु भ्लगमा चाहिँ। एन्ड अगेन म चाहिँ के भन्न चाहन्छु भने यो सबै हेरेर चाहिँ तपाईँले घरमा चाहिँ प्र्याक्टिस नगर्नुहोला भन्न चाहन्छु। रिपिटेडली भनेको मैले रिस्क म लिन चाहन्न, सक्दिनँ, सबै रिस्क तपाईँकै हुन्छ। एन्ड then यति गरिसके पछाडि चाहिँ अब म फेरि रेस्ट गर्छु होइन। अहिले म स्ट्रेट भइसकेको छु, म रेस्ट गरिसकेको छु र अब फेरि मैले रेस्ट गर्नुपर्ने हुन्छ बिस्तारै भुइँमा यसरी आफ्नो शरीरलाई सिधा बनाएर। यसरी ले डाउन गरेर पनि रेस्ट गरिसके पछाडि चाहिँ अब बिस्तारै आफ्नो दाहिनेपट्टि यसरी कोल्टी फेर्ने। अनि यो दाहिनेपट्टि पनि एक दुई मिनट, दुई मिनट जति, अब धेरै भयो भने 5 मिनट जति रेस्ट गरेर उठ्ने बेलामा चाहिँ दुईचोटि ब्रिद इन र ब्रिद आउट गरेपछि चाहिँ एकदमै दुईटै हातको सहायताले बिस्तारै हामी उठ्छौँ। अनि उठे पछाडि चाहिँ हामी अगाडिपट्टि फर्केर बस्छौँ होइन। अनि यसरी फेरि घुँडामाथि हात राखेर दुईचोटि सासलाई भित्र बाहिर गर्छौँ, लामो गहिरो सास। अनि त्यस पछाडि चाहिँ हामी स्लोली अनि ग्रेजुअली आफ्नो समय मिलाएर आफ्नो आँखा खोल्न सक्छौँ।
सक्यो। यति भए पछाडि चाहिँ हामी उठ्छौँ। यसरी लोवर ब्याक पेनको चाहिँ योगासन सक्यो मेरो। अनि त्यस पछाडि चाहिँ अहिले नर्मल भएको छु म भन्दाखेरि अब 100% ठिक भएको छैन, तर अब दैनिक क्रियाकलापहरू गर्न सक्छु। अनि अब यति मात्र नभएर चाहिँ अब यसको लागि चाहिँ उपचारको प्रोसेस एकचोटि बुझ्नै पर्ला जस्तो छ, बुझ्नुपर्ने देखियो होइन। अनि अब यसको बारेमा अब के हुन्छ कसो हुन्छ तपाईँ कनेक्ट भइरहनु होला यदि अपडेटेड हुन चाहनुहुन्छ भने। र अहिलेलाई चाहिँ म thank you for watching भन्न चाहन्छु र कति पनि ढिला नगरिकन बरु म यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, तपाईँहरू चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्न चाहन्छु। त्यही हो, अर्को भ्लगमा हामी भेट्छौँ। अहिलेलाई चाहिँ हामी बाई बाई भन्छौँ।